एसईई दिने विद्यार्थीहरूको लागि मैले भर्खर दुईटा फेरि क्वेसन यहाँ एड गरिरहेको छु। विद्यार्थीहरू ध्यान दिएर हेर्नुहोला। यहाँ पहिलो क्वेसन चाहिँ हाइट एन्ड डिस्टेन्सबाट दिइरहेको छु। पोखरीको सतहभन्दा 400 फिट माथिको कुनै बिन्दुबाट एउटा चराको उन्नतांश कोण 30 डिग्री छ अरे। सोही बिन्दुबाट पोखरीभित्र चराको छायाको अवनति कोण 60 डिग्री छ भने चरा पोखरीको सतहभन्दा कति माथि होला भन्ने क्वेसन छ। The angle of elevation of a bird from a point 400 feet above the surface level a pond is 30 degree and the angle of depression of its image in the pond is found to be 60 degree. Find the height of the bird from the surface of water. So how to solve this problem? First of all, हामीले के गरेका छौँ त भन्दाखेरि यहाँ पोखरीको यहाँ हामीले फिगरबाट अलि राम्ररी हेरौँ होइन। फिगर बुझिसकेपछि त प्रब्लम इजिली सोल्भ भइहाल्छ। यहाँ हामीले एउटा पोखरी बनाएछौँ है, राम्ररी हेरौँ। अब यो पोखरीको सतह भनेपछि यहाँ बीलाई लिन सकिन्छ, ईलाई लिन सकिन्छ, हो कि होइन? अब यो सतहबाट 400 फिट माथि नि बिन्दु एबाट सी भने बिन्दुमा एउटा चरा बसेको रहेछ। अब यो चरालाई यहाँ एबाट हेर्दाखेरि यसले क्षितिजसँग 30 डिग्रीको उन्नतांश कोण बनाएको छ क्या एडीसँग। कुरा बुझ्नुभयो त? अब फेरि अब यहाँ पोखरी त यहाँ रहेछ। अब यही चराको छाया चाहिँ यहाँ फेरि बिन्दु एफमा बनेको छ क्या, बिन्दु एफमा। राम्ररी हेर्नु है त। अब यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि यो सिई र इएफ दुइटै बराबर भइहाल्छ। यो अब्जेक्ट डिस्टान्स र इमेज डिस्टान्स हामीले रिफ्लेक्सनवालामा पढेका छौँ। अब यो वस्तुको दूरी र आकृतिको दूरी दुइटै बराबर हुन्छ क्या। यो चरा यहाँ बसेको छ पोखरीको माथितिर होइन, अग्लो ठाउँमा। अब यसको आकृति पनि पानीभित्र यहाँ एफ बिन्दुमा बन्दछ क्या। अब यहाँ हामीले हेर्ने यहाँ बिन्दु एबाट हो, जब जुन पोखरीको सतहबाट 400 फिट माथि छ, हो कि होइन? अब बिन्दु एबाट हामीले त्यो सीमा बसेको चरालाई हेर्दाखेरि उन्नतांश कोण 30 डिग्री बनाएको छ भनेपछि अब यहाँ हामीले यसलाई सिडीलाई यक्स फिट लेट गरेका छौँ, मानेका छौँ, हो कि होइन? अब यो एबी भनेपछि यो पोखरीको सतहबाट 400 फिट माथि एबी बराबर डिई भइहाल्छ, यो पनि 400 फिट भयो। अब फेरि अर्को कुरा के छ भन्दाखेरि यो सिई भनेको के हो त भन्दाखेरि इएफको बराबर हुन्छ, यो पानीभित्रको कुरा भयो। त अब यहाँ माथि हाम्रो 400 प्लस यक्स भयो भने सिई यक्स प्लस 400 भयो भने यो इएफ पनि के हुन्छ त यक्स प्लस 400 यानि कि 400 प्लस यक्स फिट भइहाल्छ। अब यस्तो अवस्थामा हाम्रो यहाँ हामीले फाइन्ड आउट के गर्नु छ त भन्दाखेरि चरा पोखरीको सतहभन्दा माथि कति छ त भन्दाखेरि सिई फाइन्ड गर्नु छ। कति फाइन्ड गर्नु छ त? सिई, यहाँबाट यहाँसम्मको दूरी निकाल्नु छ। त अब यस्तो अवस्थामा हामीले के गर्नु त भन्दाखेरि समकोण त्रिभुज सबभन्दा पहिला एसिडीबाट ट्यान 30 डिग्री लियो भने P by B CD by AD भइहाल्छ। अब सिडीको भ्यालु यक्स छ, हो कि होइन? सिडीको भ्यालु कति छ त? यक्स। अब एडीको एडी भइहाल्यो, ट्यान 30 1 बाई रुट 3। अब एडी इक्वल टु कति भइहाल्यो? रुट 3 यक्स भइहाल्यो। फेरि अर्को समकोण त्रिभुज के हो त भन्दाखेरि हामीले एडिएफबाट लिइरहेछौँ। अब यसमा हाम्रो यो ट्यान 60 लियो भने पी बाई बी भनेपछि के भयो त? अब यो डिएफ बाई एडी भइहाल्छ। के भइहाल्छ त भन्दाखेरि डिएफ बाई एडी। अब यहाँ हाम्रो डिएफ के हो त भन्दाखेरि मैले यहाँ क्लियरली निकालिदिएको छु। यहाँ डिएफ भनेको फिगरबाट हेरौँ हामीले, डिएफ होइन। अब डिएफ भनेपछि के हो त भन्दाखेरि डिई प्लस इएफ हो। के हो त भन्दाखेरि डिई प्लस इएफ। अब डिई भनेको एबीको बराबर छ, यो 400 भइहाल्यो। अब इएफ भनेको के हो त भन्दाखेरि फेरि सिईको बराबर छ क्या, यहाँ लेखिदिएको छु मैले। इएफ चाहिँ के को बराबर छ त? सिईको बराबर। अब सिई भनेको के हो त भन्दाखेरि यक्स प्लस 400 हो। यक्स प्लस के हो? 400 हो, हो कि होइन?
त एक्स प्लस 400 भनेपछि हामीले यहाँ लेखेको एक्स प्लस 400 हैन, सी भनेको सिडी प्लस डी। अब टोटल चाहिँ 800 प्लस एक्स भइहाल्यो। अनि समकोण त्रिभुज हाम्रो एएडी हैन, यो एडिएफबाट ट्यान डिएएफ हैन, रिफरेन्स एङ्गल हाम्रो यो छ, डिएएफ लियो भने एङ्गल अफ डिप्रेसन भनौँ नि हैन, त्यो लिँदाखेरि के हुन्छ P by B DF by AD भइहाल्यो, हो कि होइन। अब त्यसै गरी हामीले फेरि ट्यान 60 भयो। अनि यो डिएफको भ्यालु हामीले यहाँ फाइन्ड गरेका छौँ, 800 प्लस एक्स आएको छ, त्यो भ्यालु यहाँ पुट गर्यो। अनि त्यहाँबाट ट्यान 60 रुट 3 भयो। अनि त्यहाँ अब यो क्रस मल्टिपल गर्दाखेरि एडी यता आयो, रुट 3 यता आयो। अब एडीको भ्यालु यति पनि आएको छ 800 plus x by root 3, यहाँ एडीको भ्यालु आएको छ रुट 3 एक्स। अब दुइटै के भयो त फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्डबाट हाम्रो चाहिँ अब एडीको दुइटै भ्यालु चाहिँ इक्वल भइहाल्ने भयो त रुट 3 एक्स बराबर 800 plus x by root 3 भइहाल्यो हैन। अब यसरी क्रस मल्टिपल गर्दाखेरि root 3 root 3 3 x अनि equal to 800 plus x, x यता ल्यायौँ टु एक्स भइहाल्छ। अनि 800 अनि एक्सको भ्यालु हाम्रो 400 फिट आयो हो। अब हामीले फाइन्ड पत्ता के लगाउनु थियो त भन्दाखेरि सिई जुन पोखरीको सतहबाट यो चरा बसेको हाइट पत्ता लगाउनु छ क्या। अब सिई पत्ता लगाउनु पर्यो। सिई बराबर कति हुन्छ त भन्दाखेरि CD plus D, CD plus D। यहाँ हामीले फिगरमा हेरौँ नि त, सिडी प्लस डिई, सिडी भनेको एक्स, डिई भनेको 400 फिट छ। अब हामीले यो एक्स प्लस 400, एक्सको भ्यालु कति आयो 400 फिट, 400मा 400 एड गर्यो भने 800 फिट हाम्रो एन्सर आयो। अब यसै गरी हामीले अब अर्को क्वेसन पनि के राखेको छ त भन्दाखेरि if A plus B plus C equal to pi छ भने prove that cos A by sin B into sin C plus cos B by sin C into sin A plus cos C by sin A into sin B equal to 60 degree छ। यसबाट हामीले आतिनु पर्दैन, यसलाई हामी सजिलै सोल्भ गर्न सक्छौँ। अब जुन हाम्रो सधैँ हामी गर्दै आइराखेको होइन, यो प्रब्लमलाई पहिला साट्ने, त्यसपछि यो तलबाट एलसिएम लिने क्या। अब एलसिएम लिँदाखेरि साइन ए दुई ठाउँमा छ, साइन ए पनि आयो, साइन बी पनि आयो, साइन सी पनि आयो। अब यसरी आइसकेपछि अब यो दुईवटा त यहाँ छँदैछ, के छैन त भन्दाखेरि ए वाला छैन त साइन ए माथि गइहाल्यो। अब साइन सी साइन ए छ, अब साइन बी वाला छैन भने यो यहाँ आइहाल्यो। अब साइन ए साइन बीले डिभाइड गर्दाखेरि यो साइन सी बाँकी रहने भयो, त्यो सी वाला यता गइहाल्यो। अब यहाँ हामी सरसर्ती हेर्दाखेरि के देख्यो त भन्दाखेरि sine A into cos A, sine B into cos B, sine C into cos C। अब यस्तो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि अब तल र माथि दुईले मल्टिप्लाई गरिदिया हो क्या, अरू केही पनि गरेको छैन भने टूले मल्टिप्लाई गरिदियो। अब टूले मल्टिप्लाई गर्नु बित्तिकै यो सबैमा मल्टिप्लाई हुन्छ फेरि हेर। अब two sine A into cos A, two sine B into cos B, two sine C into cos C भनेको के हो त भन्दाखेरि sine 2A plus sine 2B plus sine 2C by कति आइहाल्यो त भन्दाखेरि two sine A into sine B into sine C। यहाँसम्म हामी ठिक छौँ होइन। अब फेरि यहाँ के गर्यो त, पहिला पनि हामीले यस्तै टाइपका प्रब्लमहरू धेरै सोल्भ गरिसकेका छौँ। अब साइन सी प्लस साइन डीको फर्ममा आयो क्या यो। अब फर्मुला लगाइदियौँ two sine C plus D by two into cos C minus D by two। यो साइन टू सीको साइन टू सी छँदैछ, यो तल जस्ताको त्यस्तै भयो। अब यहाँ टू कमन लियो भने टू टू कट्यो भने बाँकी के रहन्छ ए प्लस बी। अब फेरि यसमा टू कमन लियो भने ए माइनस बी रहन्छ, टू टू कटेर ए माइनस बी। अब यो साइन टू सीको साइन टू सी, अब यो जस्ताको त्यस्तै भयो तलको। अब फेरि यहाँबाट हामीले यो sine A plus B, A plus B भनेपछि साइन सी हुँदो रहेछ। अब यहाँ टू साइन सी, यहाँ साइन टू सीलाई two sine C into cos C त लेख्न पाइन्छ। अब two sine C, two sine C common आइहाल्यो, कस ए माइनस बी र यो कस सी रह्यो यहाँ। अब टूले टू साइन सीले साइन सी क्यान्सल भइहाल्यो होइन। अब त्यसपछि हाम्रो के रह्यो त भन्दाखेरि cos A minus B plus cos C रह्यो। अब कस सीलाई हामी कसरी फर्मुला लगाउनु त भन्दाखेरि कस सी भनेपछि A plus B plus C बराबर पाइ त जुन हाम्रो कन्डिसन दिएको छ त्यसको पनि त सम्मान गर्नु पर्यो नि त भन्दाखेरि अब सी इक्वल टु के भयो, ए प्लस बी उठेर राइट साइडमा जाँदाखेरि यो माइनस भयो क्या। अब pi minus A plus B भयो। अब दुवैतिर कस लिने, taking cos on both sides. अब कस सी बराबर cos 180 minus A plus B हुन्छ। अब यो सेकेन्ड क्वाड्रेन्टमा गयो नि त होइन। अब सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ त भन्दाखेरि कसको भ्यालु नेगेटिभ भइहाल्छ। अनि यो 90 इन्टु टू भनेपछि अब टूले इभेन नम्बरले मल्टिप्लाई गर्दाखेरि त कस त चेन्ज हुँदैन, त कसको कसै रह्यो अनि साइन चाहिँ नेगेटिभ भइहाल्छ, minus cos A plus B हुन्छ। यो कुरा त हामीले 9 क्लासमै पढिसकेका छौँ। अब त्यही अनुसार हामीले यहाँ कस सीलाई के लेख्यौँ त भन्दाखेरि minus cos A plus B लेख्यौँ हो। अब फेरि यहाँ के आयो त कस सी माइनस कस डीको फर्ममा आइहाल्यो। अब यसको फर्मुला के हुन्छ त भन्दाखेरि two sine C plus D by two, C plus D by two into sine D minus C भनेपछि ए प्लस बी। अब माइनस अनि ए माइनस बीमा फेरि यो टू माइनसले मल्टिप्लाई गर्यो भने माइनस ए प्लस बी भइहाल्छ, बाई टू भइहाल्यो। ए ए पनि गयो, बी बी पनि गयो होइन। अब बाँकी के रह्यो त भन्दाखेरि two sine two A by two into sine two B by two, two two पनि क्यान्सल भइहाल्यो। अब तल sine A into sine B रह्यो। अब यस्तो अवस्थामा हामीसँग के रह्यो त भन्दाखेरि two sine A into sine B, तल sine A into sine B छँदैछ, यो सबै क्यान्सल भइहाल्यो अनि रह्यो टू। अब टू भनेको के हो त भन्दाखेरि सेक 60 डिग्री हो। टू भनेको कसको भ्यालु हो त सेक 60 डिग्री, जुन हामीले प्रमाणित गर्नु थियो। यसरी हामीले आरएचएस प्रुभड भनेर प्रमाणित हामीले गऱ्यौँ। ल आजको लागि हाम्रो यो दुईटा प्रब्लमलाई हामीले सोल्भ गरेर विद्यार्थी भाइ बहिनीहरूको सामु राखिदिएँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।